नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पूर्व गृहमन्त्री तथा पूर्व उपप्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणको न्यायिक अनुसन्धानको पाटोमा जोडिएका छन्। विभिन्न अदालतमा ती मुद्दाहरू अगाडि बढिरहेका छन्। कास्की जिल्ला अदालतले उनलाई धरौटीमा छोड्ने आदेश दिए पनि अहिले काठमाडौँ जिल्ला अदालतमा उनको बहस जारी छ। रवि लामिछानेसँग जोडिएको यो न्यायिक प्रक्रियालाई कसरी हेर्ने, यो मुद्दा के हो, आम जनस्तरमा यस विषयलाई न्यायिक अनुसन्धानको विषय भए पनि राजनीतिक कोणबाट टीका टिप्पणी किन भइरहेका छन्, राजनीतिक प्रतिशोध र निष्पक्ष न्यायिक अनुसन्धानका बहस किन चलेका छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्नेछु। रवि लामिछानेका तर्फबाट बहस गरेका अधिवक्ता मधु चौलागाईसँग। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद कहाँबाट सुरु गरेँ भने तपाईँ रवि लामिछानेको पक्षबाट काठमाडौँमा बहस गर्नुभएको छ, गर्दै हुनुहुन्छ। अब हुन त मुद्दा किनारा लगाइसकेको अवस्था छैन, तर कास्कीको जस्तो अवस्था काठमाडौँमा नहुने सम्भावना बढी छ भन्ने किसिमका अदालतमा रहेको मुद्दामाथि पनि अड्कलबाजी र विश्लेषण किन भइरहेका छन्, के रहेछ कारण?
होइन, अदालतभित्र विचाराधीन मुद्दाको विषयमा बाहिर टीका टिप्पणी गर्नु र विश्लेषण गर्नु त्यो गलत अभ्यास हो। त्यो खालको अभ्यास चाहिँ गर्नु हुँदैन।
अहिले भइरहेको छ त त्यही।
चाहे मिडियाले होस्, चाहे त्यो संलग्न कानुन व्यवसायी होस्, चाहे आम अरू सर्वसाधारण मान्छेहरू हो, त्यो जोसुकैले भए पनि सम्मानित अदालत, स्वतन्त्र न्यायपालिका, जसलाई आम मान्छेको भरोसाको केन्द्र पनि भन्छौँ हामी, त्यो न्यायपालिकामा सब जुडिसको रूपमा रहिसकेको विषय जुन अदालतले हेरिङ गरिरहेछ, त्यो अदालतले हेरिङ गरिरहेको विषयमा चाहिँ यसरी टिक्का टिप्पणी हुनु यो राम्रो कुरो होइन। किन गरे, जसले गरे त्यो विषयमा गर्नेहरूलाई नै सोध्नु।
ठिक छ। अहिले रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा न्यायिक प्रक्रिया कसरी अगाडि बढिरहेको छ, के के भइरहेको छ?
अहिले यस्तो भएको छ, अब कास्की जिल्ला अदालतले उहाँलाई धरोटीमा छोडेपछि उहाँ आफै उपस्थित हुन आउनुभयो। कास्की जिल्लाले आफै उपस्थित हुन जानुहोस् भनेर त्यहाँ कास्की प्रहरीले पठायो। त्यस पछाडि उहाँ काठमाडौँ जिल्ला अदालतमा निवेदनसहित आफै उपस्थित हुनुभएको हो र उहाँ अहिले काठमाडौँ जिल्ला अदालतको आदेशले न्यायिक हिरासतमा हुनुहुन्छ। किनभने हाम्रो कानुनमा आफै हाजिर भएको मान्छेलाई अब सम्भवतः सम्मानित बेन्चले छोडिदिया भए पनि हुन्थ्यो, किनभने सम्मानित बेन्चको त्यो स्वविवेकी अधिकार हो। सम्मानित बेन्चले अब किन छोडेन त्यो बेन्चको कुरा भयो, हामीले भन्ने कुरा पनि भएन त्यो विषयमा। र उहाँ आफै हाजिर हुनुभएको मान्छे अब बहस पैरवीको क्रममा नसकिएपछि
त्यो कास्की अदालतले आफै उनलाई जान दिएको कुरामा पनि अहिले त निकै ठुलो विवाद भइरहेको छ, बहस भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, हामी एउटा कस्तो भएको छ भने समाजमा कुनै पनि कुराको वास्तविकता के हो भन्ने कुरा नबुझिकन बोल्छौँ समाजमा, त्यसले समाजलाई गलत बाटोमा डोर्याएको अवस्था छ। किनभने कास्की जिल्ला अदालतले धरोटी माग गरेर उहाँलाई धरोटीमा राखेको मात्रै हो। कास्की जिल्ला अदालतले उहाँलाई चाहिँ धरोटी लिएर तारिकमा राखे पछाडि प्रहरीको जिम्मा लगाएको, प्रहरीले नै तपाईँ आफै जानुहोस् भनेर जिम्मा लाएर पठाएको, कास्की जिल्ला अदालतले भरपाई गरेर कुनै उ गरेर पठाएको अवस्था होइन।
यो आदेशमाथि यति धेरै टीका टिप्पणी किन त त्यसो भए?
कास्की जिल्लाले त आफ्नो हकमा मात्रै छोड्या हो।
यो आदेशमाथि यति धेरै टीका टिप्पणी गर्नुपर्ने, विवाद गर्नुपर्ने त्यसको कारण छ कि?
होइन, कास्की जिल्ला अदालतको आदेशमा त टिका टिप्पणी गर्नु त बेकारको कुरा हो। हेर्नुहोस् होइन, कास्की जिल्ला अदालतले अब प्रमाणहरूको मूल्याङ्कन गरेर थुनामा राख्नुपर्ने अवस्थाको देखेन, नदेखे पछाडि उसले धरोटीमा विश्वासमा लिएर छोडेको हो। अब धरोटीमा छोडिसकेको विषय अदालतले आदेश गरेको विषयमा कसैले बाहिर मिडियाबाजी गर्दैमा, कसैले बाहिर बोल्दैमा, सडकमा हो हल्ला गर्दैमा त्यो करेक्सन हुँदैन। त्यो करेक्सन हुने फेरि सम्मानित अदालतबाटै हो। त्यो चाहिँ बेकारको कुरा हो भन्छु म।
अब अहिले अवस्था कस्तो छ भने तपाईँ रवि लामिछानेको पक्षबाट बहस गर्दै हुनुहुन्छ। यो सरकारी वकिलको कार्यालयतर्फको कुरा होस् वा जायरवालाको बहस सुन्दा त रवि लामिछानेलाई छाड्न हुन्न, छाडेर अनुसन्धान गर्न हुन्न, यदि त्यसो गर्यो भने पीडितमाथि झन पीडा थपिन्छ, अन्याय हुन्छ, प्रमाण नष्ट हुने सम्भावना छ भन्ने तर्क चाहिँ के हो? यसलाई तपाईँले चाहिँ कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
होइन, पहिलो कुरो उहाँहरूले आफ्नो बचाउ गर्ने कुरामा छोड्नुहुन्न, भित्रै राख्नुपर्छ भन्ने कुरो यो उहाँको हकमा, रवि लामिछानेको मुद्दाको हकमा मात्रै नभएर आम फौजदारी मुद्दाहरूमा उहाँहरूले गर्ने डिफेन्स यही नै हो। योभन्दा बाहेकको डिफेन्स उहाँहरूसँग हुँदैन। जुनसुकै मुद्दामा सरकारी पक्षबाट फौजदारी मुद्दामा बहस पैरवी गर्न आए तापनि उहाँहरूको अन्तिम भनेको माग के हुन्छ सम्मानित अदालत समक्ष भने उहाँलाई थुनामा नै राख्नुपर्छ, थुनामा नै राखेर पूर्वपक्षी गर्नुपर्छ। मात्रै कुन अवस्थामा थुनामा राख्ने कुरामा उहाँ असहमत हुनुपर्छ भने कानुनले नै 3 वर्ष वा सोभन्दा कम सजाय हुने मुद्दाको हकमा चाहिँ उहाँहरूले थुनामा माग गर्न कानुनले पनि उहाँलाई बन्देज गरेको छ, माग गर्नुहुन्न। 3 वर्ष वा सोभन्दा बढी थुनामा बस्ने मुद्दाहरूको हकमा सबै मुद्दामा, रविको मुद्दामा मात्रै होइन, सबै मुद्दामा त्यो चाहे जाहेरवालाको तर्फबाट होस् चाहे सरकारी पक्षले होस् माग गर्ने भनेको थुनामै राख्नुपर्छ भनेर माग गर्ने हो, रविको हकमा मात्रै माग गरेको अवस्था होइन। अब रह्यो कुरो तपाईँले सोध्नुभएको अर्को विषय, अब रवि लामिछानेको हकमा सरकारी पक्षले यो प्रमाणको मूल्याङ्कन नहुँदै गर्दाको अवस्थामा मागदाबी गर्दा भित्र के भने कसो भने अनि हामीले सुन्दा त यस्तो पो देखियो, यस्तो सुनियो भन्ने जुन उसलाई भित्रै राख्नुपर्छ भन्ने सुनियो भन्ने कुरा जुन छ त्यो बहस पैरवीका विषय भए हुनाले ती विषयहरूलाई अब म चाहिँ एउटा जिम्मेवार कानुन व्यवसायीको हैसियतले के भन्छु भने सम्मानित इजलासभित्र भएका बहस पैरवीका विषयमा पनि बाहिर आएर कुरा गर्नु त्यो राम्रो कुरो होइन, किनभने त्यो सम्मानित अदालतको गरिमा हुन्छ, त्यहाँभित्रको गोपनीयताको कुरो पनि हुन्छ र त्यहाँभित्र के कुरा बोलियो त्यो बोलेको कुरोले न कानुन व्यवसायलाई त्यहाँ कारवाही चलाउन मिल्छ न अरू कुराहरूमा काहीँ केही गर्न मिल्छ। इजलास भने त्यत्तिको संवेदनशील क्षेत्र हो, त्यसकारण त्यो संवेदनशील क्षेत्रभित्र भएका कुराहरूको विषयमा बाहिर टिका टिप्पणी नगरौँ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो प्रिन्टमा रवि लामिछानेले हस्ताक्षर नगरेको देखिए पनि यो सफ्टवेयरमा भने उनले ऋण लिएको, हस्ताक्षर गरेको प्रमाण भेटिएको चर्चा के हो?
यस्तो छ, अस्ति सरकारी पक्षबाट यो जीएसआर सफ्टवेयरमा चाहिँ रवि लामिछानेको नाम देखियो भनेर उहाँहरूले भन्नुभएको छ। दस्तखत भनेर भनिएको अवस्था होइन, संयुक्त रूपमा ऋण लिएको भनेर त्यो जीएसएस सफ्टवेयरमा चाहिँ देखिन्छ भनेर उहाँहरूले त्यो दलिल पेस गर्नुभएको छ। अब त्यो परीक्षण भएको प्रमाण होइन, त्यो प्रमाण जस्तो सफ्टवेयर त एडिट हुन सक्ने सम्भावना हुन्छ नि त, सफ्टवेयर एडिट भएको छ छैन भन्ने कुरा प्रहरीले पहिले नै परीक्षण गरेर ल्याउनु पर्थ्यो, अभियोजनमा त्यो परीक्षण भएर आएको अवस्था छैन।
भनेको त्यो डकुमेन्ट फेक हो वा सही हो भन्ने कुरा
होइन, त्यो परीक्षण गरेर ल्याउनु पर्थ्यो, त्यो अहिले लिएर आएर होइन सफ्टवेयरमा उहाँको नाम छ भनेर भने भरमा सफ्टवेयरमा त जोसुकैको नाम पनि राख्न सकिने अवस्था रह्यो नि।
यसलाई कसरी हेर्ने त? अब न्यायिक पाटोमा त्यो सफ्टवेयरमा देखिएको ऋण लिएको जुन डकुमेन्ट प्रस्तुत गरिरहेका छन् नि सरकारी पक्षले, यसलाई चाहिँ तपाईँ विपक्षी वकिल अथवा तर्फको अधिवक्ताको नजरबाट थप अझै प्रश्न पार्ने हो भने कसरी हेर्नुहुन्छ?
म तपाईँलाई यो ऋणको विषय, सहकारीको ऋणको विषय सबभन्दा पहिला तपाईँलाई म प्रश्न पारौँ है। आज यो लोकप्रिय मिडिया मार्फत सबै आम जनसमुदायले पनि जानकारी पाउनुहुन्छ यो विषय। जति पेचिलो ढङ्गबाट यो विषय उठाएको छ त्यति पेचिलो यो विषय छैन। तपाईँको कुनै पनि सहकारीमा सबभन्दा पहिला सेयर सदस्य नभइकन त्यो सेयर सदस्य बनेपछि सहकारीमा तीन प्रकारका सदस्यहरूको रूपमा चाहिँ सहकारीभित्र कार्यरत रहन्छन्। एउटा हुन्छ सञ्चालक सदस्य, त्यो पनि पहिलो सेयर सदस्य नै हो। दोस्रो हुन्छ ऋणी सदस्य, त्यो पनि पहिला सेयर सदस्य नै हो। तेस्रो हुन्छ तपाईँको चाहिँ निक्षेप सदस्य, त्यो पनि सेयर सदस्य नै हो। एउटा सेयर सदस्य तीन किसिमका सदस्यको रूपमा चाहिँ विभक्त हुन्छन् सहकारीमा। त्यो सबभन्दा पहिला त रवि लामिछानेले सेयर सदस्यताका लागि निवेदन दिएको आवेदन भर्नुपर्छ। हाम्रो सहकारी ऐनले नै त्यो व्यवस्था गरेको छ। त्यो आवेदन भरे पछाडि बोर्डले निर्णय गरेर उहाँलाई सदस्यता दिने भनेर भन्यो भने त्यस पछाडि मात्रै उहाँले सदस्यता पाउने हो। त्यो सदस्यता दिने भन्ने विषय पनि फेरि त्यसलाई सहकारी विभागमा पठाउनुपर्छ रजिस्ट्रारकोमा। रजिस्ट्रारबाट पनि त्यो कुरोमा अब्जेक्सन भएन भने मात्रै उहाँले सेयर सदस्यता नम्बर पाउने हो, कुनै पनि सेयर उसको सहकारीको सेयर सदस्यताको लागि। भनेको एउटा सदस्यताको लागि नै उहाँले चाहिँ कति स्टेप पार गर्नुपर्छ एउटा सेयर सदस्य हुनको लागि भन्दा 4 स्टेप पार गर्नुपर्छ। पहिलो तपाईँको के गर्नु पर्यो, आवेदन दिनु पर्यो। दोस्रो बोर्डमा पेस हुनु पर्यो। तेस्रो बोर्डले स्वीकृत गर्नु पर्यो। चौथो के गर्नु पर्यो, तपाईँको विभागमा जानु पर्यो, रजिस्ट्रारले हेर्नु पर्यो। रजिस्ट्रारले यदि सदस्यता नदिने भनेर निर्णय गरिदिनु हो भने त्यसको उप पुनरावेदन लाग्ने व्यवस्था पनि छ हाम्रो कानुनमा।
पहिला त्यो प्रक्रिया पुरा भयो कि भएन भनेर हेर्नु पर्यो। त्यस पछाडि तपाईँको सेयर सदस्य प्राप्त गरिसकेपछि यदि ऋणी सदस्य हुने हो भने उहाँले ऋण माग फारम भर्नुपर्छ। ऋण माग फारम भरे पछाडि ऋणका पनि आफ्ना त्यो लेखा समितिले प्रतिवेदन दिने, त्यस पछाडि सञ्चालक समितिमा पहिला त लेखा समितिले स्वीकृत गर्नु पर्यो, त्यस पछाडि सञ्चालक समितिमा लानु पर्यो, सञ्चालक समितिले अनुमोदन गर्नु पर्यो, सञ्चालक समितिले अनुमोदन गरे पछाडि ऋणको तमसुक बन्छ, तमसुक भनेपछि पारिवारिक फारमहरू भरिन्छ, त्यहाँ पारिवारिक लगत फारम भनिन्छ त्यसलाई, त्यो पारिवारिक लगत फारम भरिन्छ। त्यस पछाडि गएर तपाईँको चाहिँ त्यहाँ अर्को कोही व्यक्ति ऋणीको लागि साँची बस्दिने व्यक्ति चाहियो, त्यो व्यक्ति पनि राखेका हुन्छ होइन, जसलाई ब्याङ्क ग्यारेन्टी बस्या भन्छन् त्यसलाई होइन। अब त्यो पिजी बस्ने पर्सनल ग्यारेन्टरको रूपमा पिजी बसेको कागज पनि गराउनु पऱ्यो। त्यतिले पनि नपुगेर लास्टमा प्रमोसरी नोट भन्ने हुन्छ एउटा, त्यो प्रमोसरी नोट पनि बनाउनु पर्ने अवस्था हुन्छ र अनि त्यसपछि मात्रै इन्स्टलमेन्ट बेसिसमा तिर्ने हो के हो भन्ने कुराको चाहिँ कागजपत्रहरू उपलब्ध गराउने र ऋण सम्झौता गर्ने काम चाहिँ हुन्छ। त्यो अवस्था पार गर्दै गर्दा 11वटा कागजहरू चाहिँ एउटा सहकारीको ऋण लिनका लागि आवश्यक पर्छ।
हो, त्यसमा त्यो प्रोसेसमा रवि लामिछाने कहाँ छन् त?
कहीँ पनि छैनन्।
त्यसो भए यो मुद्दा दर्ता कसरी भयो, यहाँसम्म कसरी आइपुगेको छ? सबभन्दा पहिले त त्यो मुद्दा दर्ता हुनको निम्ति पनि केही यथेष्ट चिज त हुनु पर्ला।
होइन, यस्तो छ, तपाईँको कास्कीको मुद्दाको हकमा पनि तपाईँको प्रमाणहरू चाहिँ जोडजाम गरेर कतै लगाउन सकिन्छ कि भन्ने हिसाबले कास्कीमा पनि लिएर आएको अवस्था छ। अब रवि लामिछानेको मुद्दालाई सबभन्दा पहिला बुझ्ने गरेर दुईवटा भागमा विभाजन गरेर हेरौँ है। यो रवि लामिछानेको मुद्दामा जोडिएका विषय के छन् भन्दा एउटा सहकारी जोडिया छ, अर्को के जोडिया छ, गोर्खा मिडिया प्रणाली जोडिया छ। अहिले रवि लामिछानेलाई मुद्दा लगाएको विषय के हो भन्दा सहकारीबाट रकम आएपछि खर्च गर्ने प्रक्रियामा उहाँको संलग्नता देखियो।
प्रत्यक्ष संलग्नता देखिएको छैन।
त्यो त प्रत्यक्ष संलग्नता देखिएन। यो त कसले भन्छ भन्दा संसदीय छानबिन समितिले पनि भन्छ, प्रहरी अनुसन्धानले पनि भन्छ, त्यही कुरा भन्छ। उहाँको प्रत्यक्ष संलग्नता सहकारीमा देखिएन, तर गोर्खा मिडिया प्रणालीमा गइसकेपछि, सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम गइसकेपछि गोर्खा मिडिया प्रणालीमा गएको रकम परिचालन गर्नमा उहाँको सहभागिता देखियो। अब यहाँनिर अलिकति बुझौँ है, यहाँनिर गोर्खा मिडिया प्रणालीमा चाहिँ रकम कसरी गयो सहकारीबाट, चाहे कास्कीको सहकारीको हकमा होस्, चाहे काठमाडौँको सहकारीको हकमा होस्, चाहे रूपन्देहीको सहकारीको हकमा होस्, त्यहाँ कसरी गएको छ भन्दा तपाईँको सबभन्दा पहिला अहिले काठमाडौँकै विषयमा कुरा गरौँ, कास्कीको विषय टुङ्गिसकेको छ।
चाहे रूपन्देहीको,
काठमाडौँमा पनि रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारीमा फर्म भरेर मागेको, त्यस पछाडि ऋण फारम भरेको, त्यहाँ कतै सदस्यता लिएको त कहीँ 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 देखिँदैन। मात्रै देखिन्छ के भन्दा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तपाईँको अर्को जीबी राईको एउटा कम्पनीबाट पहिला गोर्खा मिडिया प्रणालीको खातामा पैसा आउँछ। त्यो जीबी राईको अर्को कम्पनी जुन छ, त्यो जीबी राईको अर्को कम्पनीमा स्वर्णलक्ष्मीबाट पैसा आएको छ। स्वर्णलक्ष्मीबाट पैसा आउँदा पनि तपाईँको त्यो सिधै आएको देखिँदैन। पहिला स्वर्णलक्ष्मीले त रचना श्रेष्ठ जस्तो लाग्छ मलाई, उहाँको नाममा काटेको छ चेक, त्यो चेक उहाँले लिएर गएर ब्याङ्कमा जम्मा गर्नुभएको छ। ब्याङ्कबाट फेरि कहाँ आएको छ भन्दा ग्लोबल आइएमई ब्याङ्कमा आएको छ। कहाँ ग्लोबल आइएमई ब्याङ्कमा कसको खातामा आएछ भन्दा गोर्खा मिडिया प्रणालीको खातामा आएछ। भनेको सिधै गोर्खा मिडिया प्रणालीको खातामा पैसा आएको अवस्था देखिँदैन। सहकारीको पैसा, त्यो पैसा गोर्खा मिडिया प्रणालीमा आइपुग्दासम्म त्यहाँ त व्यक्तिको नामबाट आएको देखिन्छ। अब यहाँ भनिन्छ के कम्पनीको एमडी कहाँबाट पैसा आयो भन्ने कुरो थाहा हुँदैन। गोर्खा मिडिया प्रणालीमा को खातामा पैसा आउँदा त व्यक्तिको नामबाट आइसकेको छ, त कहाँबाट आयो भन्ने कुरा कसरी खोजेर जानु भने के सहकारीबाट आएको भन्ने कुरा चाहिँ केले पुष्टि गर्यो त त्यहाँ?
उहाँको त स्विट सेयर पनि छ नि त फेरि।
होइन, स्वेट सेयरको विषय त छुट्टै कुरा हो, हेर्नुहोस् होइन। त्यो विषयमा पनि हिजो सरकारी वकिलको तर्फबाट केही विवादहरू आएको थियो। अब त्यो विषयमा उहाँले न पैसा लगानी गरेर लिएको हो, न उहाँले बेच्दाखेरि पैसा लिएको छ। उहाँले पैसा लिएको होइन भन्ने कुरो त त्यही ग्लोबल आइएमई ब्याङ्कले पत्र लेखेर उहाँलाई जुन उहाँले सेयर बेच्नुभयो, बेच्दाखेरि उहाँका नाममा जारी भएको चेक छटै भएको छैन भनेर लेखेर पठाएको छ। भनेपछि उहाँको संलग्नता कहाँ के? यो त अति पनि अति नै भयो। यस्तो खालले मुद्दा लगाउनु त हुँदैन नि त।
त्यसो भए अहिले यो भइरहेको के हो त? अहिले यो भइरहेको के हो? बहस के हो? यो राष्ट्रिय रूपमै यो न्यायिक फैसलासँग जोडिएको विषय भए पनि एकदमै बढी राजनीतिकरण छ, जनस्तरसम्म चासो छ, खास यो हो के त त्यसो भए?
सुन्नु न, उहाँको हकमा गोर्खा मिडिया प्रणालीको सहकारीबाट रकम गएको, रकम अपचलन भयो, गोर्खा मिडिया प्रणालीमा बसेर अपचलन गर्नुभयो भन्ने विषय कास्कीमा पनि जोडेर लिएर आएको छ। त्यही विषयमा कास्कीमा सहकारी ठगी मुद्दा लगाइयो, सहकारी ऐन आकर्षित गराएर मुद्दा लगाइयो, सङ्गठित अपराधको मुद्दा लगाइयो। त्यस पछाडि गएर उहाँलाई फेरि के गरियो, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइयो कास्कीमा।
यो सहकारीमै फर्किँदा यहाँ त
अब एकछिन पर्खनुहोस् है। अब काठमाडौँमा पनि के गरियो, त्यही गोर्खा मिडिया प्रणाली, त्यही रकम। एउटा विषयमा एक ठाउँमा मुद्दा चलेपछि त्यो विषय पटक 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 ठाउँ ठाउँमा मुद्दा चल्छ भने कम्पनी त त्यही हो।
अब यो न्यायिक हिरासतमा राखेर छानबिन गर्ने हो भने पनि रवि लामिछाने त 200-300 दिन त हिरासतमै पुग्नुपर्ने अवस्था देखियो। अर्को कुरा, सबै अदालतले यदि छोड्दै जाने अवस्था बन्यो भने पनि एक महिनाभित्र त कास्कीमै पुग्नुपर्ने अवस्था छ भने अब रवि लामिछानेको त जुनसुकै फैसला भए पनि लामो समय, 1-1.5 वर्ष 2 वर्षकै समय यही न्यायिक प्रक्रियामा दौडधुप गर्दा नै सकिने जस्तो देखियो त।
होइन, यस्तो छ। अब तपाईँको उहाँलाई पाँच पाँच ठाउँमा मुद्दा लगाउने तयारी भएको छ। अहिलेसम्म काठमाडौँमा मात्रै मुद्दा दर्ता भएको छ, कास्कीभन्दा पछाडि अन्त मुद्दा दर्ता भएको अवस्था छैन। अहिले सिनारियो कस्तो देखिँदैछ भने काठमाडौँबाट आदेश भइसकेपछि फेरि रूपन्देहीतिर मुद्दा दर्ता गर्ने त्यो खालको चाहिँ सरकारको तयारी देखिन्छ।
रूपन्देही।
यो सम्मानित सर्वोच्च अदालतबाट पटक पटक यो विषयमा सम्मानित सर्वोच्च अदालतले कुनै पनि मुद्दाहरूमा समुच्च अनुसन्धान गर्नुपर्छ। कतिखेर व्यक्ति चाहिँ निस्केर ढोकामा आइपुग्छ, त्यस पछाडि फेरि मुद्दा लगाउला भनेर राज्य बस्नु हुँदैन भनेर फौजदारी मुद्दामा धेरै मुद्दाहरूमा सम्मानित सर्वोच्च अदालत बोलेको छ। सम्मानित सर्वोच्च अदालतले बोलेको विषयलाई पनि नजरअन्दाज गरेर सरकारले मुद्दा चलाउँदै गरेको अवस्था छ। अब यो चाहिँ तपाईँको एउटा सरकारले गरेको यो आतङ्ककारी व्यवहार हो भन्छु म चाहिँ, नागरिकमाथि गरेको आततायी व्यवहार हो, यो
त्यसो भए रवि लामिछानेमाथि सरकारले गरेको यो आतङ्ककारी व्यवहार हो।
आतङ्ककारी व्यवहार हो। हेर्नुहोस्, सङ्गठित अपराध रवि लामिछानेले गरेको होइन, बरु सङ्गठित अपराध तपाईँको मिडिया मार्फत म भन्छु, बरु सङ्गठित अपराध नागरिकमाथि राज्यले गरिरहेछ, सङ्गठन बनाएर आफ्ना कम्पोनेन्टहरूलाई परिचालन गरेर नागरिकमाथि सङ्गठित अपराध गरिरहेछ।
अहिले त त्यही सहकारीकै रकमकै कुरा गर्दा यो रवि लामिछानेले त्यही सहकारीबाट ल्याएको रकम नै श्रीमतीलाईसम्म पठाएको र गाडी किन्न पनि त्यही रकम प्रयोग भएको आरोप चाहिँ के हो?
होइन, यस्तो श्रीमतीलाई पठाएको भनेको विषय कम्पनीले एफएम किनेको छ, अर्काको सामान किनेपछि भुक्तानी दिनु पर्दैन। या अर्को कुरा तपाईँलाई भनिदिउँ, 75 लाख रुपियाँ चाहिँ उहाँ विदेश पठाएको छ भनेर बाहिर हल्ला आएको छ नि, त्यो विषय नि तपाईँहरूले बुझ्नुभयो होला नि।
पक्का
त्यो टेलिभिजन कुनै सेटेलाइटसँग सम्बद्ध छ, विदेशी तपाईँहरूको यो टेलिभिजन पनि त सेटेलाइटसँग सम्बद्ध छ, त्यो सेटेलाइट त सित्तै उपलब्ध हुँदैन।
हुनै पर्यो, हुनै पर्यो, पक्का सेटेलाइटसँगै जोडिएको छ।
त्यो टेलिभिजन सेटेलाइटसँग सम्बद्ध छ, सम्झौता गरेको छ कुनै सेटेलाइटसँग भने त्यो सेटेलाइटको भुक्तानी दिनुपर्छ कि पर्दैन?
नेपालको आफ्नो सेटेलाइट छैन।
छैन। नेपालको सेटेलाइट नभएपछि विदेशीको सेटेलाइट प्रयोग गर्नु पर्यो। विदेशीको सेटेलाइट प्रयोग गरे बापतको पैसा दिँदा त्यो पैसा चाहिँ विदेश पठाएको भनेर त्यो खालको चाहिँ आरोप लगाइएको छ। त्यसो हो भने सबै टेलिभिजन च्यानलहरू सेटेलाइटहरूसँग सम्बद्ध छन्, सञ्चार माध्यमहरू सबै सेटेलाइटसँग सम्बद्ध छन्। ती सम्बद्ध भएका सेटेलाइटहरूलाई ती सञ्चार माध्यमहरूले तिरेको पैसा गैर कानुनी हो त? त्यो त होइन। किन सरकारले अनुमति दिएको हो नि त सेटेलाइट प्रयोग गर्नलाई त, नभए उसलाई फ्रिक्वेन्सी किन दिएको त?
त्यसो भए सरकारले सरकारी वकिलको कार्यालय मार्फत रवि लामिछानेमाथि प्रतिशोध साँचेकै हो, आतङ्ककारी व्यवहार गरेकै हो, दुःख दिन चाहेकै हो भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहुन्छ?
म प्रष्ट छु। किन प्रष्ट छु भने नि, तपाईँको मैले अघि नै भने, जुन विषय गोर्खा मिडिया प्रणालीको विषय कास्कीमा जोडिएको छ, त्यही विषय यहाँ जोडेर मुद्दा चलाएको छ, काठमाडौँमा जोडेर मुद्दा चलाएको छ र अन्त पनि त्यही विषय जोडेर मुद्दा चलाएको छ। एउटै विषयमा पटक पटक एउटा नागरिकलाई ठाउँ ठाउँमा मुद्दा चलाउनु यो प्रतिशोधपूर्ण होइन, एउटा कुरा। दोस्रो कुरो, जसको सहकारीमा संलग्नता छैन भनेर त्यही संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा लेखिन्छ अनि व्यक्ति व्यक्तिका कारोबारका विषयमा मुद्दा चलाउने काम गरिन्छ। व्यक्ति व्यक्तिको कारोबार मैले भन्न खोजेको के हो भने तपाईँको गोर्खा मिडिया प्रणाली एउटा कानुनी व्यक्ति हो, रवि लामिछानेको हो भन्दा त्यो प्राकृतिक व्यक्ति हो। बाई the way, Rabi लामिछानेले गोर्खा मिडिया प्रणालीको रकम हिनामिना गरेको अवस्था रहेछ भने पनि त्यो खोजी गर्ने दायित्व, त्यो खोजी गर्ने हक, त्यसलाई हामी हकदैया भन्छौँ के कानुनमा। त्यो हकदैया चाहिँ गोर्खा मिडिया प्रणालीलाई नै हो। मिडिया प्रणालीले खोज्नुपर्ने विषय सरकारले त्यो पनि फौजदारी अभियोग लगाएर खोज्दैछ भने यो प्रतिशोधपूर्ण नभएर के हुन सक्छ? यो त आम नागरिकले बुझ्ने कुरो हो नि त। देवानी दायित्वको विषय फौजदारी दायित्वमा लिएर गएर सरकार मुद्दा चलाउँछ, व्यक्तिले चलाउनु पर्ने कुरामा सरकार मुद्दा चलाउँछ भने यसलाई राजनीतिक प्रतिशोध नभनेर के भन्ने त?
त्यसो भए अलिकति व्याख्या गर्नुहोस्। अब हुन त तपाईँ कानुनको व्याख्या गर्ने व्यक्ति हो, तर यो कानुन नै व्याख्या गर्दा सँगसँगै के कुरा जोडिएर आयो भने रवि लामिछानेमाथि प्रतिशोध हो, त्यस कारणले गर्दा सरकारी संयन्त्रलाई प्रयोग गरेर एउटा नागरिकमाथि, निर्मम नागरिकमाथि आतङ्ककारी व्यवहार राज्यले गरेको छ आफ्नो सङ्गठित शक्तिका नाममा भनेर तपाईँले भन्दै गर्दा अब रवि लामिछानेको माथि यसरी राजनीतिक प्रतिशोध यो सरकारले किन साँचिरहेको छ? के छ त्यस्तो रवि लामिछानेसँग सरकारले प्रतिशोध साँच्न पर्ने कारण?
अब सबभन्दा पहिला के बुझौँ भने यो सरकारमा को को संलग्न छन्? यो सरकारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्।
र नेकपा एमाले छन्।
अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सबभन्दा ठुलो डर भएको विषय के हो भने रवि लामिछाने र रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी। यो किन?
त्यो 21 सिटको राजनीतिक दलसँग त्यति पुराना र पाका राजनीतिक दलहरू साँच्चीकै तर्सिएका हुन् कि तपाईँले पनि यो कुनै पूर्वाग्रह राखेर यो भन्दै हुनुहुन्छ?
म तपाईँ अलिकति समय दिनुहोस्, म अलिकति यो कुरो म प्रश्न गरिदिन्छु। तर्सेकै हुन् होइन, नो नो नो, पूर्वाग्रह राखेर भनेकै होइन, म तपाईँलाई प्रुफ गरिदिन्छु, यो विषय म प्रुफ गरिदिन्छु।
प्लिज।
जब रवि लामिछानेले पार्टी खोले, पार्टी खोलेको केही महिनामा नै निर्वाचन आयो, निर्वाचन परिणाम देखिहाल्यौँ हामीले। निर्वाचन परिणामबाट रवि लामिछानेले तात्कालीन अवस्थामा 20 सिट, पछि 1 सिट गर्दा 21 सिट रवि लामिछानेसँग अहिले रासोपाको छ। र जनता र त्यस पछाडि युवाहरूको आकर्षण अहिले केमा देखिन्छ भन्दा रासोपासँग देखिन्छ। त्यो कारण के हो भने नि, यो मुलुकमा 34 वर्ष शासन कसले गरे? मेन स्ट्रिमका यिनी दुईटा पार्टी हुन् होइन, यिनी दुईटा पार्टीले हुन् नि त, मेन रूपमा यिनी दुईटा पार्टीले शासन गरे।
कम्युनिस्ट काङ्ग्रेसले गरे।
अब फेरि यी दुईटा पार्टीले यो मुलुकमा के पनि गरेनन् भनेर म चाहिँ भन्दिनँ, एउटा जिम्मेवार नागरिकको हैसियतले गरे नगरे होइन। नेपाली काङ्ग्रेसले यो मुलुकको राजनीतिक परिवर्तनका लागि नेतृत्व गर्यो, त्यसका लागि धन्यवादको पात्र हुँदैछ, त्यो हो, धन्यवादको पात्र हो नेपाली काङ्ग्रेस। र कम्युनिस्टहरू जसले यो मुलुकको समाज रूपान्तरणमा काम गरे, जसले दबिएर बसेका आवाजहरूलाई समाजमा स्थापित गर्ने काम गरे, अधिकारहरूलाई समाजमा स्थापित गर्ने काम गरे, त्यसका लागि कम्युनिस्टहरूले केही गरेनन् भन्ने कुरा होइन, गरे। तर सँगसँगै गर्नुपर्ने कुरा यो 34 वर्षको अवधिमा यो मुलुकमा जनताको अवस्था परिवर्तन चाहिँ यिनले गर्न सकेनन्। गरे के भन्दा हिजो डडेलधुराबाट चप्पल लाएर आउने नेपाली काङ्ग्रेसका नेतृत्व गर्ने मान्छे, त्यो मैले एउटा प्रतिनिधिका रूपमा मात्रै भने, ती सबै त्यही अवस्थामा हुनुहुन्छ उहाँहरू। त्यस पछाडि तपाईँको झापाबाट चप्पल लाएर आउने सम्माननीय प्रधानमन्त्रीज्यू अहिले उहाँहरूको अहिलेको सान शौकत, उहाँहरूको प्रपर्टी त्यो हेरौँ त, त्यसले के देखायो भन्दा नेपाली जनता जसको सर्वहाराको नेतृत्व गर्छौँ हामी, सर्वहाराका लागि हामी चाहिँ यहाँ अवस्था परिवर्तनमा लाग्छौँ र यो नेपाली जनताको अवस्था कायापलट बनाउँछौँ, कुनै कुनै दिनहरू उहाँ त सिङ्गापुर बनाउँछौँ हामी नेपाललाई भन्नुहुन्थ्यो, सिङ्गापुर बनाउन आवश्यक थिएन, नेपालै मात्रै बनाइदिया भए हुन्थ्यो। त्यस्तो परिकल्पना गरेर आउनुभएको राजनीतिक पार्टीहरू जसको नेतृत्व गर्ने मान्छे, त्यसमा बस्ने नेताहरू, उहाँहरूको आलिसान महलहरू, उहाँहरूको सान शौकतको जीवन होइन, यो सबै कुरा एकातिर छ। अर्कोतिर जनताको अवस्था के भयो भन्दा दुई छाक टार्नका लागि नेपाली जनता, तिनका छोराछोरी विदेश नगई नहुने अवस्था, एक छाक खानको लागि हातमुख जोड्नका लागि धौधौ परेको अवस्था, के यही परिस्थितिका लागि नेपाली जनता लडेका थिए? 34 वर्षसम्म उहाँहरूले यहाँ यसमा ध्यान नपुर्याएको कुरा उहाँहरूलाई अलिकति पनि लाग्दैन?
रासोपाको कुरा जोड्नुहोस् न। अब
म जोड्दैछु हो, त्यो विषयमा रासोपाले सुरुमै के भन्यो भने तपाईँहरूले गरेको विषय, दुईटा विषय तपाईँहरूले गर्नुभयो, त्यसका लागि धन्यवाद। तपाईँहरूले गर्न नसकेको विषय यो मुलुकको अवस्था परिवर्तन हो। त्यो अवस्था परिवर्तन गर्न नसकेको कारणले रासोपाले के भन्यो, नो not again, अब तपाईँहरूलाई हुँदैन है, अब हामी नै जान्छौँ, हामी गर्छौँ यो मुलुकको अवस्था परिवर्तन, जसको नारा रासोपाले लिएर आयो र केही सपनाहरू देखायो, जसका पछाडि आम युवा जनशक्ति लागे र जनताले भरोसा दिए, जसको कारणले गर्दाखेरि रासोपाप्रति आकर्षण बढ्यो र त्यो आकर्षण यस्तो गतिमा बढ्यो कि तपाईँको त्यो आकर्षण चाहिँ त्यो ज्यामितीय गतिमा बढेर गयो क्या, अङ्कगणितीय त्यो ज्यामितीय गतिमा सुरुमा गयो, पछाडि एकाएक के भयो, अङ्कगणितीय गतिमा चाहिँ त्यो अगाडि बढेर गयो, यति रेसियोमा गयो जसले गर्दा यी पार्टीहरूलाई झस्कायो।
हुन्छ हुन्छ हुन्छ, मैले तपाईँको कुरा बुझेँ। पार्टी स्थापनाको 3 महिनामै उसले लोकप्रिय मतका साथ सदनमा चौथो शक्तिको रूपमा उपस्थित भयो। आम युवा पुस्ताले अवस्था परिवर्तनको निम्ति यो पार्टीलाई साथ दिए र त्यही चिज चित्त बुझेन, यस कारण चित्त बुझेन कि उनीहरूले आफू उसको उपस्थितिले आफूलाई असुरक्षित ठाने र राजनीतिक प्रतिशोध साँचै भनेर तपाईँ भन्दै हुनुहुन्छ। हुन त यो देशमा कुनै पनि राजनीतिक दलमा लाग्न पाउने, बोल्न पाउने, निकट हुन पाउने, आबद्ध हुन पाउने त्यो राजनीतिक अधिकार छ एउटा नागरिकको। तपाईँ एउटा अधिवक्ता हो, एउटा बहस गर्दै हुनुहुन्छ, यद्यपि तपाईँ रासोपाको कार्यकर्ता जसरी यी कुराहरूलाई प्रस्तुत किन गरिरहनु भएको छ? जस्तो यसमा मेरा केही पूरक प्रश्नहरू छन्, म जोड्छु। सुशासनको नारा त लिएर आउने, आफ्नै नागरिकताको विषय, पासपोर्टको विषय छ, गृहमन्त्री आफैलाई बन्नुपर्ने, आफू सरकारबाट बाहिर निस्किसके पछाडि अरू त्यो मण्डली जो जोलाई लिएर गएको थियो एक किसिमको त्यो आवेगमा अरूलाई पनि बाहिर निकाल्नुपर्ने, त्यसै गरी सहकारीको विषय हुँदाहुँदै आफै त्यहीँ सरकारमा सहभागी हुनुपर्ने र गृहमन्त्री नै चाहिने, त्यसै गरी जोसँग नो not again भनेर चुनाव लडेको थियो उनैसँग अस्वाभाविक अप्राकृतिक भेटघाट, राजनीतिक समीकरण निर्माण गर्ने, सरकारमा सहभागी हुने राजनीतिक दलले विकल्प दिन सक्छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले सुधार्न नसकेको अवस्था सुधार्न सक्छ भन्ने तपाईँलाई किन लागिरहेको छ?
अब सुन्नुहोस् है, तपाईँले धेरै प्रश्न एकैचोटि गर्नुभएको छ, यो मल्टी क्वेसन्सको उत्तर म तपाईँलाई दिने प्रयत्न गर्छु। सबभन्दा पहिला तपाईँले सोधेको प्रश्न, तपाईँ एउटा अधिवक्ता, व्यावसायिक मान्छे, रासोपाको कार्यकर्ता जस्तो प्रोफेसनल लयर, तपाईँ रासोपाको कार्यकर्ता जस्तो गरेर किन तपाईँ चाहिँ रासोपाको वकालत गर्दै हुनुहुन्छ भनेर तपाईँले जे भन्नुभयो त्यो विषय तपाईँलाई म अलिकति खुलासा गरिदिउँ।
पक्का प्रोफेसनल लयर हो नि त तपाईँ, प्लिज।
सबभन्दा पहिला म यो समाजको नागरिक, त्यस पछाडि मसँग पनि राजनीतिक चेत छ। मेरो अधिवक्ता मेरो एउटा पेसा हो र तपाईँले जुन तपाईँ रासोपाको विषयमा किन यति धेरै वकालत गर्दै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई जानकारी नभएको विषय रहेछ। म आफै रासोपाको एउटा जिम्मेवार मान्छे हुँ। म काभ्रेको जिल्ला कमिटी सदस्य प्लस काभ्रे क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति पनि हुँ। र अब तपाईँले सोध्नुभयो अर्को कुरा, हिजो जसका विषयमा तपाईँहरूले नो not again भन्नुभयो तिनै मान्छेहरूसँग अपवित्र गठबन्धन किन गर्नुभयो? हेर्नुहोस्, हाम्रो संवैधानिक व्यवस्थाले सरकार बनाउने कुरोमा त्यहाँ अहिलेको संवैधानिक व्यवस्थाले कसैको पनि स्पष्ट बहुमत ल्याउने अवस्था छैन। स्पष्ट बहुमत आउने अवस्था नभए पछाडि कसै न कसैका बिचमा मेल गरेर सरकार बनाउनु पर्ने अवस्था त्यो बाध्यात्मक अवस्था हो। त्यस कारणले गर्दाखेरि त्यो बाध्यात्मक अवस्थामा यदि सरकारमा गएर केही कुराहरूको जानकारी लिन सकिन्छ भने त्यो जानकारी लियौँ भन्ने हिसाबले रासोपा गएको हो। र सँगसँगै रासोपाको सभापतिले के पनि भनेको छ, यहाँहरूलाई पनि स्मरण छ कि फोहोर सफा गर्न फोहोरमा नै जानुपर्छ भन्ने। अब रह्यो कुरो सहकारीको विषय, जोडिएको विषय, सहकारीमा किन जानु पर्यो, मन्त्रालयमा किन मन्त्री बन्नु पर्यो भन्ने विषय। हेर्नुहोस्,
गृहमन्त्रीको कुरा
गृहमन्त्रीको कुरा तपाईँले भन्नुभयो, नागरिकताको विषय, नागरिकताको विषय त तपाईँको सुरुमा उहाँ गृहमन्त्रीमा जानुभयो, नागरिकताको विषयको विवाद भएको थिएन। किन उहाँ जतिखेर यो नागरिकताको विषय जतिखेर उहाँ पहिला सुरुमा कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो मिडियामा, त्यतिखेरै उहाँले मैले सबै अमेरिकाको छोडेर आएँ भन्नुभएको थियो।
सर, तपाईँ आफै त एउटा न्याय पढेको, न्यायको व्याख्या गर्ने व्यक्ति हुनुहुन्छ, कानुनी राज्य कस्तो हुन्छ भन्ने कुरा। तपाईँहरू त अझै नैतिकताको राजनीति, आदर्शको राजनीति मार्फत समाज रूपान्तरण गर्न आएको राजनीतिक दल हो नि त। त्यस कारणले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा त रहन्छ नि, रहन्न र?
होइन, पहिलो कुरा यसरी पनि बुझिदिनु पऱ्यो। म आम सञ्चार जगतको साथीहरूलाई एउटा कुरा अनुरोध के गर्छु भने, आज नेपालको कम्युनिस्ट आन्दोलन कति वर्षको भयो याद गर्नुभएको छ?
पक्कै गरेका छौँ, 2004 सालमा सुरु भएको।
75 वर्षको भयो। 75 वर्षको भयो नेपालको कम्युनिस्ट आन्दोलन। नेपालको प्रजातान्त्रिक आन्दोलन अहिले 74 वर्ष भएर 75 वर्षमा त्यो पनि रनिङ भइसक्यो। 74 वर्ष पुरानो र 75 वर्ष पुरानो राजनीतिक पार्टीसँग 2.5 वर्ष पुरानो राजनीतिक पार्टीलाई जोड्नु यो दुर्भाग्यपूर्ण हुन्छ, एउटा कुरा। दोस्रो कुरो, तपाईँले जुन कुरा भन्नुभयो, हामी समाज परिवर्तन गर्छौँ भनेर आउनुभएको मान्छे तपाईँहरू चाहिँ कन्सियस हुनु पर्दैन भन्ने कुरो। राजनीति यति पेचिलो चिज हो जुन तपाईँको यो यसलाई कस्तो भन्छ राजनीतिमा भने यो लड्दा लड्दै मिल्ने, मिल्दा मिल्दै लड्ने एउटा, दोस्रो कामले काम सिकाउँछ भन्छ कि राजनीतिमा चाहिँ। अरूमा चाहिँ तपाईँको पढेर देखेर बुझेर सिकिन्छ भनिन्छ, पोलिटिक्समा चाहिँ त्यस्तो हुँदो रहेनछ।
हुन्छ सर, मैले यो बुझेँ, तर मैले यसमा के जोड्छु भने तपाईँहरूलाई मात्रै होइन, यो लाग्ला प्रतिशोधपूर्ण प्रश्न छ, लाग्ला यो कुनै प्रायोजित प्रश्न छ, तर के त्यो के पनि होइन। तपाईँ जसरी यो जवाफ दिने कुर्सीमा बसिरहनु भएको छ, अरू दिन अरू बसिराखेका छन्, तिनै काङ्ग्रेस र एमालेका नेताहरू बसिराखेका छन्, तिनीहरूलाई जे प्रश्न सोधिएको थियो अब त्यही प्रश्न सोध्ने बेला तपाईँहरूलाई पनि भयो। जो 70-75 वर्षको राजनीतिक अनुभव भएको राजनीतिक दलसँग दाँच्न मिल्दैन भनेर भन्दै हुनुहुन्छ नि, तर तपाईँहरूलाई प्रश्न सोध्नुपर्छ, किन भन्दा नयाँ ती पुरानाभन्दा राम्रो हुनुपर्छ। त्यसकारण नेपाली कङ्ग्रेस राजनीतिक दलबाट यो देशको प्रधानमन्त्रीको नेतृत्व गर्न अहिलेसम्म झन्डै 20-21 वर्ष मौका पायो नेपाली काङ्ग्रेसले। त्यति पटक त्यति वर्ष नेपाली कङ्ग्रेसले यो देशको 20 वर्ष प्रधानमन्त्री भएर नेतृत्व गरिसक्यो भने कम्युनिस्टले 15 वर्ष 16.5 वर्षको सेरोफेरोमा पुगिसकेका छन् भने तपाईँहरूको पार्टी पनि दुई पटक सरकारमा गइसक्यो, दुई पटक उप प्रधानमन्त्री डेपुटी प्राइम मिनिस्टर भइसक्यो भने तिनीहरूभन्दा पर्फर्मेन्समा नागरिकको निम्ति तपाईँहरू के मानेमा फरक हो ल बताउनुहोस् त।
होइन, म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ अहिले हामीले पूर्ण रूपमा चाहिँ राज्य सञ्चालन गर्ने अवस्थामा छैनौँ र रासोपाको आन्तरिक तयारीको विषय तपाईँले अलिकति समय दिनुहोस्।
सर, यो देशमा पूर्ण रूपमा राज्य सञ्चालन चाहिँ तपाईँको काम गर्ने मौका त कमै पटक कम राजनीतिक दलले त पाएका छन् नि, होइन र?
होइन होइन, सुन्नु न, अहिले यस्तो छ तपाईँको, अहिले जस्तो म तपाईँलाई एउटा उदाहरणसहित बताउँछु, तपाईँले अलिकति धैर्यता गरिदिनु होला। रासोपा कस्तो खालको मुलुक बनाउन चाहन्छ र कसरी बनाउन चाहन्छ, म सानो उदाहरण मात्रै तपाईँलाई दिन्छु आज। तपाईँ रासोपाले सबभन्दा पहिला के भन्छ भने ग्लोबल प्रडक्ट र लोकल प्रडक्टको बिचमा फ्युजन गराउनुपर्छ। म तपाईँलाई भनौँ, हामी छिमेकी मुलुकहरू जसले समृद्धिको शिखर चढेका छन् उहाँहरूसँग रिस गरेर उहाँहरूसँग पौँठजोडी खेलेर कुनै हालतमा पनि नेपालले आफ्नो प्रगति गर्न सक्दैन। तर कतिखेर गर्न सक्छ भन्दा नेपालले, म काभ्रेको चौरी देउरालीमा जन्मिएको मान्छे, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब कतिखेर आफू आफ्नो खुट्टामा उभिन सक्ने हुन्छ नेपाल भने मेरो चौरी देउरालीमा मानिलिनुहोस्, म सानो उदाहरण दिन्छु, तपाईँलाई थाहा नहुन सक्छ, आम नेपालीलाई थाहा छ, चिन्छन्, सायद तपाईँ पनि गाउँघरमा जन्मिया मान्छे, तपाईँलाई थाहा होला। हाम्रो गाउँघरमा रिठो पाउँछ, कण्ठकारी भन्ने पाउँछ, रातलहरी भन्ने पाउँछ, लहरे सिउँडी भन्ने पाउँछ, तपाईँको निमतेल भन्ने पाउँछ। यी सबै चिज साबुनका कच्चा पदार्थ हुन्। मैले जोड्न खोजेको कुरा कहाँ हो भने मैले खोजेको पालिका अध्यक्ष रासोपा कहाँ के गर्दैछ भन्ने विषय तपाईँलाई भनौँ। मैले खोजेको पालिका अध्यक्ष यस्तो होस् कि रासोपाले खोजेको पालिका अध्यक्ष आफ्नो पालिकाभित्र भएको प्राकृतिक सम्पदाहरूको अधिकतम संरक्षण सहितको सदुपयोग गरोस्। मैले जोड्न खोजेको कुरा के हो भने त्यो साबुनका कच्चा पदार्थहरू प्रयोग गरोस्, त्यहीँ साबुन उत्पादन गरोस्, त्यहीँका मान्छेहरूलाई रोजगारी दियोस् र बाहिरबाट कसैले लान्छ भने पालिकाले क्यालकुलेट गरेर नपुग्नेका हकमा मात्रै भित्र्याउने व्यवस्था गरोस्, पुग्छ भने त्यहाँ भित्राउन नदियोस्, भित्राउँछ कसैले भने त्यसलाई जफत र जरिवाना दुइटै गर्ने हैसियत, कानुन बनाउने हैसियतसम्म अहिले मेरो पालिकासँग छ। त्यो खालको नेतृत्व मेरो पालिकामा होस् भनेको त्यो हाम्रो यति धेरै अथाह सम्भावना छ, त्यो सम्भावनालाई प्रयोग गर्न सकेन। जस्तो तपाईँ पूर्वमा तिनजुरे भन्ने ठाउँ तपाईँलाई थाहा छ कि छैन?
पक्कै।
होइन, तिनजुरे हामीले बुझ्दा अझ हामीलाई भन्दा बढी मिडियाकर्मी साथीहरूलाई थाहा छ कि त्यो त गुराँसको राजधानी भन्छ।
पक्का।
एकचोटि इमेजिन गरौँ, त्यो गुराँसको राजधानी जुन राजधानीलाई कुनै कम्पनीलाई राज्यले दियोस् र तिमी त्यहाँ गएर त्यो कम्पनीलाई भनोस् सबै फेसिलिटी म पुर्याइदिन्छु, कृपया तपाईँले मौरी पालन गरिदिनुहोस्। गुराँसको मह उत्पादन गर्यो राज्यले, के हुन्थ्यो होला? त्यो प्रकृतिको संरक्षण गर्दा के हुन्थ्यो होला? गुराँसको जुस उत्पादन गर्यो, के हुन्थ्यो होला? गुराँस त यति बहुपयोगी चिज छ, हेर्नुहोस्।
यो तपाईँलाई लागेको हो कि यो तपाईँको पार्टीको नीति हो?
कि तपाईँको त्यसको डस्ट होइन, यो हाम्रो पार्टीको नीति हो।
तर कहीँ देखिन्न त व्यवहारमा त, खै कहाँ लागू भएको छ?
होइन, सुन्नु न, हामी लागू अहिले किन गर्ने भने हामी लागू गरेर हामी त्यसलाई चाहिँ पूर्ण रूपमा पूर्णता प्रयोग गर्न, पूर्ण रूपमा प्रयोग गर्न सक्ने हैसियतमा हामी छौँ है, हामी त्यो हैसियतमा त छैनौँ।
त्यति धेरै मन्त्रालयको टाइम एन्ड अगेन सञ्चालन गर्ने मौका पाएको होइन र त्यो काम त्यहाँ देखिनु पर्दैन थियो र?
सुन्नु न, शिक्षामा तपाईँको
तपाईँले भनेको कुरा यो कुरा त नीति बनाउने ठाउँमा जोडिने हो, मन्त्री भनेको नीति बनाउने मान्छे होइन।
सुन्नु न, तपाईँलाई म भनिहाल्छु, तपाईँलाई म यो विषय भनिहालेँ। तपाईँको सबभन्दा पहिला गृहमन्त्रीमा रवि लामिछाने जानुभयो। नीतिगत रूपमा प्रहरी प्रशासनले आफ्ना तल्लो दर्जाका प्रहरी कर्मचारीहरूलाई घरमा राखेर घरयासी काममा प्रयोग गरेको विषयमा त्यहाँबाट बाहिर निकालेर लिएर आउने काम नीतिगत रूपमा त उहाँले गर्नुभएको हो नि त। प्रहरी प्रशासनमा एउटा ठुलो समस्याको रूपमा अहिले पनि कायम छ, त्यो विषय के हो भने प्रहरीको 30 वर्षीय हदम्यादको विषय, त्यो नियमावलीमा छ, त्यसलाई कानुनमै हाल्नुपर्छ भनेर कानुनमा नै हाल्ने नीतिगत निर्णय गरेर कानुनमा हाल्ने अभ्यास उहाँले सुरु गर्नुभएको थियो। उहाँले गर्दै नगरे भन्ने विषय होइन क्या, बाहिर कति आए कति आएनन् त्यो आफ्नो ठाउँमा छ। अब शिक्षाकै विषय भन्नुहोस् न, शिक्षामा पनि त नीतिगत सुधारहरू धेरै भएका छन्, तपाईँहरूले देख्नु भएको छ। हामीले त्यतिखेर छोटो समय जति बसे हाम्रा साथीहरू मन्त्रालयमा नीतिगत निर्णय गरेर जे देखिने र सकिने कामहरू थियो, देखिने र सकिने कामहरू उहाँहरूले गर्नुभयो। अब जुन कुरा अघि मैले भने, यो काम गर्नलाई त हामीले लोकल गभर्मेन्टमा पनि त हाम्रो अस्तित्व कायम गर्नुपर्छ होला नि त। त्यहाँ नपुगिकन त यी चिजहरू त गर्न सकिने अवस्था रहँदैन। भनेको एउटा यो मुलुक बनाउनको लागि सबभन्दा पहिला त हामीले कुनै न कुनै टेरिटोरीबाट त्यो सुरुवात त गर्नुपर्छ होला नि। त्यसो भयो भने हामी अरू देशको भरमा पर्नुपर्ने अवस्था त रहँदैन। भोलि इन्डियासँग लडाइँ गर्नुपर्ने अवस्था किन त यो हामीले चाहिँ निर्यातलाई प्रतिस्थापन गर्न सकेनौँ, हामीले आयातलाई मात्रै उ गऱ्यौँ भनेर भन्नुपर्ने अवस्था त रहँदैन नि। हामी पहिला आफ्नो खुट्टामा उभिनु पऱ्यो क्या, त्यो सस्टेनेबल डेभलपमेन्टको पक्षमा लाग्नु पऱ्यो। त्यसका लागि हामीले कुटीर उद्योग चलाउनु पऱ्यो। ठुल्ठुला उद्योगहरू नेपालका लागि यो हुन्छन्, ठुल्ठुला उद्योगहरू चल्लान्, कल कारखाना चल्लान् भनेर यो कल्पना नगरे हुन्छ। जसरी दक्षिण कोरियाले गरेको छ त्यसै गरी नेपालले पनि कुटीर उद्योगलाई ध्यान दिनुपर्छ र कुटीर उद्योगबाट नै नेपालको सस्टेनेबल डेभलपमेन्ट गर्न सकिन्छ। अरू विषयमा चाहिँ
हुन्छ हुन्छ, तपाईँहरू जसरी विकल्पको नारा दिनुभयो, वास्तविक समाज रूपान्तरणमा पनि न्यायिक समृद्धि हासिल गर्न सफल हुनुहोस्, यो मुलुकलाई रूपान्तरण गर्न तपाईँहरू सफल हुनुहोस्, तपाईँहरूले निकास र विकास गर्न सक्नुहोस्। शुभेच्छा सहित आज कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
समयका लागि यहाँलाई पनि धन्यवाद। धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।